सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
प्रभुलाई धन्यवाद भएको होस् यो समयको लागि। अनि प्रभु महान हुनुहुन्छ, आजको नयाँ दिन अनि नयाँ जीवन हामीलाई दिनुभएको छ। प्रभुलाई धन्यवाद भएको होस्। अनि विशेष गरेर आज पाम सन्डे पनि हो। अनि नेपालीमा भन्छ खजुरको दिन, होइन, खजुरको पर्व वा पाम सन्डे। अनि त्यो कारणले पनि अनि आजको यो हप्ताभरि नै एउटा पवित्र हप्ता पनि भन्छ, आजदेखि लिएर यो सन्डेदेखि लिएर नेक्स्ट सन्डेसम्म। अनि त्यसको लागि आज अनि पाम सन्डे हुनको कारणले गर्दा आज हामी त्यसको स्पेसल हामी वचनबाट हामी हेर्नेछौँ। परमेश्वरको वचन मत्तीको सुसमाचार त्यसको 21 अध्यायको 1देखि लिएर म 11सम्म पढ्नेछु। तपाईँहरूसँग बाइबल छ भने तपाईँहरू पढ्न सक्नुहुन्छ, त्यहाँ मन मनमा पढ्नुहोस्। मत्ती रचित सुसमाचार त्यसको 21 अध्याय अनि 11देखि हामी, सरी, 1देखि लिएर 11सम्ममा हामी पढ्नेछौँ। अनि यहाँ यसरी लेखेको छ, 1 वचनमा भन्छ, उहाँहरू यरूशलेमको नजिक जैतुन डाँडाको बेतफागेमा आइपुग्नुभयो। तब येशूले दुईजना चेलाहरूलाई यसो भनेर पठाउनुभयो, तिमीहरू सामुन्नेको गाउँमा जाओ, त्यहाँ पुग्ने बित्तिकै तिमीहरूले एउटा गधा र त्यसको बछेडो बाँधिएका भेटाउनेछौ, तिनलाई फुकाएर म कहाँ ल्याऊ। अनि कसैले तिमीहरूलाई केही भन्यो भने प्रभुलाई यिनको जरुरत छ भन्नु र त्यसले तुरुन्तै ती पठाइदिनेछ। अगमवक्ताद्वारा बोलिएका वचन पुरा होस् भनेर यो भएको हो। सियोनको छोरीलाई भन, हेर तिम्रा राजा तिमी कहाँ आउँदैछन्, विनम्र भई गधामाथि सवार भएर, गधाको बच्चा एउटा बछेडामाथि। तब चेलाहरू गए र येशूले तिनीहरूलाई आह्वान गरे बमोजिम गरे। तिनीहरूले गधा र त्यसको बच्चा ल्याए र तिनीमाथि आफ्ना लुगाफाटा ओछाएर उहाँ त्यसमाथि बस्नुभयो। अनि भिडमा धेरैले आफ्ना वस्त्र बाटोमा ओछ्याए र उहाँहरूले रुखका हाँगा काटेर बाटोमा बिछाइदिए। उहाँको अघि र पछि लागेका भिड यसो भन्दै कराए, दाउदका पुत्रलाई होसना, धन्य उहाँ जो परमेश्वरको नाउँमा आउनुहुन्छ, परमधाममा होसना। जब उहाँ यरूशलेममा प्रवेश गर्नुभयो, सारा सहरमा हलचल मचियो। मानिसहरूले सोध्न लागे, यिनी को हुन्? अनि भिडका मानिसहरूले जवाब दिए, यिनी गलीलको नासरतबाट आएका अगमवक्ता येशू हुनुहुन्छ। आमीन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यो बिहानको समय एकपल्ट फेरि हामी तपाईँको शरणमा आउँदछौँ। विशेष गरेर हामी प्रार्थना गर्दछौँ प्रभु, म अहिले जो वचन हामीले पढेका छौँ, सुनेका छौँ, त्यो वचनबाट हामीसँग बातचित गर्नुहोस् अनि मलाई वचन बोल्नमा तपाईँ सहायता मद्दत गर्नुहोस्। तपाईँको वचन पवित्र हो अनि पवित्र आत्माद्वारा पिता परमेश्वर हाम्रो हृदय मनहरूलाई खोल्नुहोस् अनि तपाईँको यो वचन सुनेर पिता परमेश्वर हाम्रो हृदयमा हामी राख्ने अनि वचनको अनुसार हामीलाई हिँड्नमा हामीलाई सहायता गर्नुहोस् प्रभु। धन्यवाद दिँदै यो बिन्ती प्रार्थना हामी प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। अनि हामी जसरी मैले तपाईँलाई भने आज हामी पाम सन्डे होइन मनाइरहेका छौँ होइन, पाम सन्डे। अनि जस्तै एउटा यो पाम सन्डेको बारेमा कुरा गर्दा अनि आजको म तपाईँलाई विषय भन्छु अनि तपाईँ लेख्न सक्नुहुन्छ। आजको विषय चाहिँ राजाको जय जयकार, तर के हामीले उहाँलाई चिनेका छौँ त? आज धेरै जस्तो मानिसले होइन येशू ख्रीष्टको जय जयकार गरिरहेको छ, जसरी हामी अहिले पढ्यौँ। अनि आजको सब्जेक्ट चाहिँ, आजको विषय चाहिँ राजाको जय जयकार, तर के हामीले उहाँलाई चिनेका छौँ त प्रश्न पनि। अनि जब हामी यसको एउटा परिचय म तपाईँलाई इन्ट्रोडक्सन भन्छु। जब हामी यो क्रिस्चियन क्यालेन्डरको आज विशेष दिन हो हेर्नु है, पाम सन्डे, इङ्ग्लिसमा चाहिँ होइन पाम सन्डे भन्छ, नेपालीमा चाहिँ फसका पर्व, सरी खजुरको दिन होइन, खजुरको। अनि हामी यो चाहिँ मनाउँदैछौँ। यो दिन येशू ख्रीष्ट चाहिँ होइन यरूशलेममा प्रवेश गर्नुभएको यो दिनमा, आजको दिन। अनि त्यो दिन चाहिँ होइन एउटा विजय यात्रा होइन, अनि यरूशलेममा प्रवेश गर्नुभएको एउटा सम्झना होइन यो हामीलाई दिन्छ। यो चाहिँ येशू ख्रीष्ट कसरी त्यो समयमा चाहिँ उहाँ कसरी इन्टर गर्नुभएको थियो यरूशलेम सिटी। अनि यरूशलेम सिटी यहुदीहरूको लागि ठुलो सिटी, एउटा ठुलो सहर, त्यो सहर चाहिँ बुझ्नु भएन? अनि उहाँको सेवाकाईको यो अन्तिम दिन पनि हो। उहाँ क्रुसमा जानुभन्दा पहिले यी कुरा भएर जाँदै हुनुहुन्छ। अनि जसलाई हामी यसलाई के भन्छौँ भने यो अब यसलाई पास विक पनि भन्छ। अनि ए सरी, पेसन विक भन्नाले होली दिन भन्नाले होली विक भन्छ, हप्ता। आज यो सन्डेदेखि लिएर अग्लो सन्डेसम्म अहिले जस्तै, अनि धेरै जस्तो चर्चमा जस्तै धेरै जस्तो सन्डेदेखि लिएर अग्लो सन्डेसम्म अहिले जस्तै, अनि धेरै जस्तो चर्चमा जस्तै धेरै यो होइन होली विक भनेर, अनि होली विक पवित्र सप्ताह हामी भन्छौँ त्यसलाई। अनि हामी यसको एउटा ऐतिहासिकमा हेऱ्यो भने यहाँ धेरै जस्तो हामी यो सन्दर्भमा हेऱ्यो भने यरूशलेम भनेको चाहिँ भन्नुभयो यहुदीहरूको सबैभन्दा ठुलो सहर थियो। अनि यो एउटा होइन, अनि यहाँ थियो, अनि जहाँ चाहिँ एउटा फसहका पर्व मनाउनको लागि देशभरिको यहुदीहरू त्यो समयमा त्यहाँ जम्मा भएको थियो, बुझ्नुभयो? अब यो फसहका पर्व भन्नाले इङ्ग्लिसमा भन्छ पास ओभर, बुझ्नुभयो? अनि त्यो पास ओभर भन्नाले यहुदीहरू अनि त्यो यहुदीहरू होइन, अनि अर्को कुरो उनीहरू किन त्यो मनायो भन्दा त्यो किनकि मसीह भने एक मुक्तिदाता होइन, मसीहको उपेक्षा उनीहरूले चाहिँ के गरेको थियो भने त्यो पर्वलाई किन मनाउँथ्यो उनीहरूले चाहिँ एउटा फिजिकली मसीह राजा आउनुहुन्छ, एउटा मसीह कोही राजा बनेर आउँछ अनि हामीलाई रोमेन्सहरूको त्यो रोमीहरूको शासकबाट हामीलाई छुडाउनुहुन्छ भनेर उनीहरूको एउटा उपेक्षा थियो। किनकि त्यतिखेरको समयमा येशू ख्रीष्टको समयमा रोमी राज्यको साम्राज्य थियो। अनि त्यो साम्राज्यमा चाहिँ यहुदीहरू पनि तिनीहरूभित्रै पर्ने। अनि उहाँले चाहिँ सोचेको थियो कि हामीलाई यत्रो हामी चाहिँ उनीहरूको सबै कुरो मान्नुपर्छ, योभन्दा बेस किन नै होस्, हाम्रै मान्छे आओस् अनि हाम्रै राजा आओस् होइन, हाम्रै मान्छेबाट चाहिँ कोही राजा बनोस्। अनि यो भविष्यवाणी भएको कुराहरू उनीहरूले त्यो विश्वास गरेको थियो त्यो भविष्यवाणीबाट। अनि जसले उनीहरूमाथि रोमी शासकबाट, अनि उनीहरूको एउटै इच्छा थियो कि हामीलाई चाहिँ रोमी शासकबाट मुक्त गरेर हाम्रो आफ्नै राजा होस् भन्ने उनीहरूको एउटा उपेक्षा। अनि यो चाहिँ एउटा होइन। अनि हामी यहाँ हेर्छौँ, अनि उनीहरू एउटा शासन या मुक्त पार्ने भन्ने आशा थियो। अनि यरूशलेममा चाहिँ होइन, अनि यहाँ हामी हेर्छौँ यरूशलेममा गधामा चढेर प्रवेश गर्नुको विनम्रता। अनि यो चाहिँ एउटा यरूशलेममा होइन येशू ख्रीष्ट गधामा होइन। अनि किनकि हामी मलाकी जकरिया सरी है जकरिया 9:9 हेऱ्यो भने चाहिँ उहाँ त्यहाँ भविष्यवाणी अलरेडी गरेको छ, तिम्रो राजा यरूशलेममा गधामा चढेर के गर्नेछ, प्रवेश गर्नेछ भने उनीहरूले त्यो भविष्यवाणीलाई हेरिरहेको थियो। अनि हामी यहाँ हेर्छौँ होइन भविष्यवाणी पूर्ति भएको, यहाँ चाहिँ भविष्यवाणीहरू जो अगमवक्ताले भनेको त्यो भविष्यवाणी येशू ख्रीष्टमा चाहिँ पुरा भएको छ। अनि हामी यहाँ हेर्छौँ त्यो पास ओभर, अनि उनीहरूले चाहिँ त्यो पास ओभर जस्तै तपाईँलाई इजरायलीहरू होइन इजिप्टमा कति वर्ष थाहा छ, 400 वर्षभन्दा धेरै गुलामीमा बसेर होइन, 430 वर्ष भन्छ, कतिले त्योभन्दा धेरै भन्छ होइन। अनि 430 वर्ष गुलामीमा निक्लेर उनीहरूले चाहिँ बाहिर आउँदा त्यसको उत्साह हर्षमा उनीहरूले एउटा पास ओभर मनाउँथ्यो, बुझ्नु, गुलामीबाट मुक्त भएको कारणले निस्तार चाड त्यसलाई भन्छ, पास ओभर भन्छ। अनि फसहको पर्व भन्छ नेपालीमा चाहिँ, फसहको पर्व या निस्तार चाड होइन, त्यो मनाउने गर्थ्यो। अनि त्यसको लागि चाहिँ उनीहरू कहाँ जम्मा भएको छ, यरूशलेममा। अनि त्यतिखेर येशू ख्रीष्ट त्यहाँ पनि हामी यहाँ हेर्छौँ मत्तीको 21 अध्यायले भन्दछ यहाँ। अनि त्यसलाई हामी खजुरको चाड पनि होइन यहाँ पर्व हामी यहाँ। अनि तपाईँलाई मैले भइले भने आजको दिन चाहिँ होइन हामी चाहिँ पाम सन्डे भन्छौँ। अनि राजाको जय जयकार, तर हामीले उहाँलाई चिनेका छौँ त। अनि पहिला हामी यहाँ तपाईँलाई मैले पृष्ठभूमि भने, अनि जब मैले यहाँ तपाईँलाई भने 21:1 देखि लिएर 11सम्म हामीले पढ्यौँ। अनि मैले तपाईँलाई अलिकति ब्याकग्राउन्ड पनि भने। अनि एउटा जकरिया भविष्यवक्ताको हामीले 9:9 जो भविष्यवाणी गर्नुभएको त्यो कुरा पनि पुरा गर्नुभएको छ येशू ख्रीष्टले। अनि हामी हेर्छौँ 1 देखि लिएर 11सम्ममा हामीले पदको व्याख्या हामीले हेर्नेछौँ भने यहाँ पहिलो कुरा त हामी के येशूले चाहिँ दुईजना चेलाहरूलाई यहाँ पठाएको छ, पठाउनु भएको छ। अनि अर्को कुरो गधा र बाछा ल्याउनलाई हामी हेर्छौँ भने 11 देखि यहाँ 1को 1को 1देखि 3मा हामी यहाँ हेर्छौँ। यहाँ के जब उहाँहरू यरूशलेमको नजिक जैतुन डाँडाको बेतफागेमा आइपुग्नु भयो, तब येशूले दुईजना चेलाहरूलाई यसो भनेर पठाउनु भयो कि तिमीहरू सामुन्नेको गाउँमा जाऊ अनि त्यहाँ पुग्ने बित्तिकै तिमीहरूले एउटा गधा र त्यसको बछेडो बाँधिएका भेटाउनेछौ, तिनलाई फुकाएर म कहाँ ल्याऊ। कसैले तिमीलाई केही भन्यो भने प्रभुलाई यिनको जरुरत छ भन्नु र त्यसले तुरुन्तै ती पठाइदिनेछ भनेको छ। पहिलो हामी यहाँ के हेर्छौँ भने पहिला पदमा हामी 1 देखि लिएर 3मा हामी के हेर्छौँ भने यहाँ येशूले दुईजनालाई दुईटा चेलाहरूलाई पठाउनु भएको छ। अनि त्यहाँ हामी के देख्छौँ भने येशूले सम्पूर्ण योजना, होइन, परमेश्वरको नियन्त्रण, जो योजना उहाँहरूको नियन्त्रण पर जो योजना थियो त्यो ल्याउनु भने यी पहिल्यै परमेश्वरले नियन्त्रण गरिसकेको थियो। भविष्यमा अहिले उहाँले पहिले यस्तो यस्तो गर्नुपर्छ, अहिले पहिल्यै उहाँको दिमागमा थियो, परमेश्वरको दिमागमा, येशू ख्रीष्टको दिमाग। अनि उहाँले यहाँ हामी हेर्छौँ यहाँ, अनि यो योजना चाहिँ येशूको, होइन, येशूको सम्पूर्ण योजना चाहिँ परमेश्वरको नियन्त्रणमा छ। अनि उहाँलाई के चाहिन्छ भनेर सबै थाहा थियो। येशू ख्रीष्टलाई त्यहाँ प्रवेश गर्नुभन्दा पहिले, आफ्नो मृत्युमा जानुभन्दा पहिले कसरी त्यहाँ प्रवेश गरेको छ, अनि त्यो अवधिमा के के चाहिन्छ उहाँलाई, यी सबै कुरा हामी त्यहाँ पुरा भएको हामी देख्दछौँ। अनि यो घटनामा हामी यहाँ एउटा हेर्छौँ, भविष्यवाणीका पूर्तिका पनि हामी कुराहरू हामी हेर्छौँ, जो कि हामी जकरया 9:9 मा लेखिएको छ, हे सियोनकी छोरी तिमी आनन्दित होऊ, येशू शान्तिको राजा भएर आउनुहुनेछ भनेको छ। बुझ्नु भएन? अनि येशू चाहिँ शान्तिको राजा, तर त्यहाँ हामी त्यो ब्याकग्राउन्डमा हेऱ्यो भने त्यहाँको मानिसले एक्चुली फिजिकल्ली राजा हेरिरहेको थियो येशूलाई। अब फिजिकली तरिकामा आउँछ राजा, रोमन मान्छेहरूसँग झगडा गर्ला, आफ्नो राज्य स्थापित गर्ला, विस्तार गर्छ, हामी उहाँको प्रजा हुनेछौँ भनेर थियो। तर यहाँ राजा हामी के हेर्छौँ भने गधामा चढेर आएको छ। बुझ्नु भएन? त्यहाँको मानिसहरूले अब त्यो इजरायलीहरूको एकदम विपरीत छैन। उनीहरूले फिजिकल सोचेको थियो। अब राजा एउटा राज्य जित्नको लागि त राजाको सेनाहरू हुनु पर्यो। फेरि उसको सेना 12 जना चेला मात्रै हामी हेर्छौँ, होइन, त्योभन्दा ठुलो झुन्ड छैन। अनि फेरि हामी के देख्छौँ भने उहाँको पछि पछि लाग्नेहरू पनि केही पनि हात हतियार पनि छैन। अनि मान्छेहरूले चाहिँ अलग्गै तरिकाले सोचिराख्नु भएको थियो। अनि हामी यहाँ फेरि 8देखि अनि 6देखि 7मा हामी के भन्छ, चेलाहरूको आज्ञाकारी यहाँ चाहिँ होइन, गधा ल्याउन, जसरी प्रभुले उहाँलाई भन्नुभएको छ कि तिमीहरू गधालाई लिएर आऊ र उसको बच्चालाई। अनि उनीहरूले येशूका लागि आफ्नो लुगा ओछ्याए। अनि त्यहाँ हामी अर्को हामी के हेर्छौँ भने जब येशू त्यहाँ प्रवेश गर्नुभएको छ, उहाँले खजुरको त्यो हाँगाहरू, पत्ताहरू होइन काटेर बिछाएको छ। अनि उहाँले आफ्नो लुगाहरू बिछाएको छ। अनि फेरि आफ्नो लुगा गधामाथि राखेर येशू ख्रीष्ट गधाको बच्चामाथि चढेर आउनु भएको छ। अनि हामी यहाँ फेरि अगाडि हामी हेऱ्यो भने फेरि 8देखि 9मा हामी हेऱ्यो भने अनि भिडले होइन, फेरि भिडले जतिजना उहाँलाई फलो गर्दै हुनुहुन्थ्यो, पछ्याइराख्नु भएको थियो, त्यो भिडहरूले हेर्छौँ त्यहाँ रुखहरूको पत्ताहरू होइन, पाम पातहरू मिन्स खजुरको त्यो हाँगाहरू। अब यहाँ त एकदमै कम छ खजुरको रुखहरू, हामी यहाँ हेर्दैनौँ। साउथमा चाहिँ कतै कतै तपाईँले पाउनुहुन्छ पुरा यो पाम ट्रीहरू, किनकि त्यसको तेल बनाउँछ तिनीहरूले, पाम ट्री रोप्छ, पाम ट्री खजुर साउथमा आन्ध्रातिर अनि यो तेलङ्गानातिर लगाउँदो रहेछ तिनीहरूले। अनि किनकि त्यसको तेल पनि बन्छ नि, यो धेरै जस्तो उता अरबमा चाहिँ पुरा हुने रहेछ, साउदी अरबतिर, यो उता अरबियन कन्ट्रीतिर होइन, मिश्रतिर, अनि तपाईँलाई यो इजरायलतिर यो चाहिँ। अनि हामी यो त्यो पत्ताहरू हामी त्यहाँ हेर्छौँ। अनि ओछ्याए अनि चिच्याउँदै पनि छ उहाँहरू होइन, कराउँदैछ, भन्दैछ होसन्ना दाउदको सन्तानलाई होसन्ना हो। अब जब हामी होसन्ना होइन, यसको अर्थ चाहिँ के होला त होइन, हामी यहाँ हेर्छौँ होसन्ना भनेको चाहिँ हामीलाई उद्धार गर। उहाँले चिच्याइरहेको छ त्यो भिडले, होसन्ना दाउदको सन्तानलाई, पुत्रलाई होसन्ना भन्दैछ। उनीहरूले चाहिँ अब हामीलाई उद्धार गर भन्दैछ। प्रभु उद्धार, अब कुन खालको उद्धार? फिजिकली उद्धार होइन या स्पिरिचुअली उद्धार? अनि यहाँ हामीहरू होसन्ना भनेर हामीलाई उद्धार गर्नुहोस्। उनीहरूले येशूलाई राजाको रूपमा स्वीकार गर्छन् अनि तर उनीहरूले चाहिँ येशूलाई फिजिकली, फिजिकल राजा हुन्छ अनि राजा उनीहरूले फिजिकली राजा स्वीकार गरिरहेको छ। अब येशूले हामीलाई चाहिँ उद्धार गर्नुहुन्छ भनेर। अनि हामी चाहिँ उनीहरूको बुझाइमा है, जब होइन आत्मिक भन्दा पनि एकदम राजनीतिक, जब उनीहरूको हामी यो कुराहरूलाई हामी अगाडि पढ्दै जाँदाखेरि हामी उनीहरूको बुझाइमा त्यो मानिसहरूको परिस्थिति के थियो भने आत्मिक भन्दा पनि संसारिक बुझाइ थियो उनीहरूको। अब उनीहरूले के सोचे भने येशू ख्रीष्ट आएको छ होइन, येशू दाउदको सन्तान, दाउदको सन्तानबाट उहाँ जन्मिनु भएको छ, किनकि भविष्यवाणी भएको थियो उहाँको बारेमा। अब त्यो पुरा हुँदैछ। अब उहाँहरूले सोचेको छ अब हामीलाई आत्मिक सन्दर्भमा भन्दा पनि फिजिकल सन्दर्भमा उनीहरूले लिँदैछ। अब हामीलाई उद्धार गर्नुहोस्, हामीलाई फिजिकली मुक्ति दिनुहोस्, अब तपाईँहरू अब हामी यो बन्धनबाट, अरूको गुलामीबाट हामीलाई छुडाउनुहोस्, अब तपाईँ हामीमाथि राज्य गर्नुहोस्। उनीहरूले एउटा राजा भएर संसारको राजा जस्तो येशू ख्रीष्टलाई हेरिरहेको छ। हामी यहाँ जब हेर्छौँ भने 10 अनि यहाँ यी कुराहरू अनि राजाको रूपमा स्वीकार गर्न, तर उनीहरूको बुझाइ चाहिँ आत्मिक भन्दा पनि राजनीतिक थियो। अनि येशू ख्रीष्ट राजनीतिक राजा भएर आएको होइन नि त, उहाँ त आत्मिक राजा, स्पिरिचुअली अनि ऊ शान्तिको राजा बाइबलले भन्छ। अनि हामी फेरि 10 देखि 11 मा हामी हेऱ्यौँ भने त्यहाँ हामी के हेर्छौँ भने, यहाँ 10 देखि 11 मा हामी पढ्यो भने हेर्छौँ, जब उहाँ यरूशलेममा प्रवेश गर्नुभएको छ, सारा सहरमा हलचल मचेको छ। अब हेर्नुहोस्, को आयो भनेर अब हल्ला छ, को मान्छे आयो त अब गधामा चढेर। अब उनीहरूले भविष्यवाणीको किताबहरू पढ्ने मान्छेलाई पनि उत्साह भयो, पहिला जो अगमवाणी भएको कुराहरू। अनि मानिसहरूको सोध्न लागे, यिनी को हो प्रश्न सोध्दैछ अब। अनि अर्को कुरा 11 मा के भन्छ, भिडका मानिसहरूले जवाब दिएर, यिनी त गलीलको नासरतबाट आएका अगमवक्ता येशू हुन् पो भन्छ। अब हेर्नु, परमेश्वर जो मुक्तिदाता हुनुहुन्थ्यो, जो फिजिकल होइन, हामीलाई आत्मिक रीतिले मुक्ति दिन चाहन्थ्यो। अब उहाँलाई उनीहरूको विचारले के सोध्दै, उनीहरू त अगमवक्ता पो भन्दैछ। अब हेर्नुहोस् है, उहाँ त परमेश्वर हुनुहुन्छ येशू ख्रीष्ट, तर उहाँलाई अगमवक्ताको रूपमा हेर्दैछ यहाँ मानिसहरूले उनीहरूलाई। यिनी त गलीलको नासरतबाट आएका अगमवक्ता येशू हुन् भन्दैछ। प्रभु भनेको छैन त, उनीहरू त अगमवक्ता हो मानिसहरूको दिमागमा। हेर्नुहोस्, किनकि उनीहरूले अहिले पनि उनीहरूले चाहिँ फिजिकली राजा, त्यो भौतिक कुराहरूबाट हामीलाई सबै कुरो गराउँछ, अब हामीलाई यो फिजिकल मुक्त गराउँछ भनेर उनीहरूको त्यो सोच थियो। अनि हामी 11 देखि हामी, अनि यहाँ मुख्य बुँदाहरू हामी यहाँ के हेर्छौँ, पहिलो कुरा चाहिँ हामीदेखि 1 देखि लिएर हामी 3 मा हेऱ्यो भने यहाँ हेर्छौँ येशूको गधामा प्रवेश। अब उहाँ एउटा यस्तो स्वभावको होइन, उहाँको विनम्रता र सेवकको स्वभावको सङ्केत छ। एउटा सेवक, एउटा गधामा हेर्नुहोस् त, आज हामी गधालाई कति घृणा गर्छौँ, तर गधालाई हामी यसो विचार गर्नुहोस् त, गधा त साँच्ची नै भन्यो भने त एउटा नम्र हुन्छ होला है, म नम्र जस्तै लाग्छ। ऊ त्यो माथि जति भारी हालिदिनुहोस्, लाद्नुहोस् होइन, हिँडेको हिँडेको त्यसले नाइ कहिले भन्दैन होइन, जता डोरायो त्यतै जान्छ त्यत्रो भारी बोकेर। तर यहाँ हामी येशू ख्रीष्टको बारेमा हेर्छौँ, येशूको गधामा प्रवेश भन्नाले उहाँको एउटा यसको सङ्केत, उहाँलाई येशूको विनम्रता र सेवकको होइन स्वभावको सङ्केत थियो। यहाँ येशू ख्रीष्ट कस्तो एउटा विनम्र भएर त्यहाँ प्रवेश गर्दै थियो एउटा गधामा, हेर्नुहोस् है, नम्र विनम्र भएर। अनि अर्को हामी उहाँको स्वभाव के हेर्छौँ भने एउटा सेवकको स्वभाव हेर्छौँ। अनि त्यसपछि हामी त्यहाँ के हेर्छौँ भने एउटा भिडको हामी हेर्छौँ, त्यहाँ भिड जो छ तपाईँ हामी 1 देखि लिएर हेर्छौँ, जब उहाँ यरूशलेमको नजिकमा जैतुनको त्यहाँ हेर्छौँ सबै कुरो। अब यहाँ मानिसहरूले पुरा हल्ला गरिरहेको छ, कतिले उत्तर पनि यहाँ हामी 11 देखि 1 मा हामी हेर्छौँ, 1:10 को 1 देखि, सरी, 10 देखि 11 पदमा हामी हेर्छौँ। फेरि हामी 3 हामी यहाँ हेर्छौँ, 3 पदमा हामी हेर्छौँ, 3 देखि 1 देखि लिएर 3 सम्ममा हामी यहाँ हेर्छौँ। येशूले दुईजनालाई होइन यो घटनाहरू जब उहाँहरू यरूशलेमको नजिक जैतुन डाँडामा बेतफेगा भन्नेमा आइपुग्नुभयो, तब यो दुईजना चेलालाई यसो भन्दै पठाउनु भयो, तिमीहरू सामुन्नेको गाउँमा जाऊ र त्यहाँ पुग्ने बित्तिकै तिमीहरूले एउटा गधा र त्यसको बछेडो बाँधिएका भेटाउनेछौ, अनि तिनलाई फुकाएर मकहाँ ल्याऊ। कसैले तिमीहरूलाई केही भन्यो भने प्रभुलाई यिनको जरुरत छ भन्नु, अनि तर त्यस्तै तुरुन्तै तिनीहरूले पठाइदिनेछ भनेर येशू ख्रीष्टले पहिलो कुरो त चेलाहरूलाई आज्ञा दिनुभएको छ। हेर्नुहोस् है, जस्तो आज्ञा परमेश्वरले उसलाई चेलाहरूलाई दिनुभएको थियो, त्यो चेलाहरूले उहाँको आज्ञालाई पुरा गर्नुभएको छ। अनि हामी यहाँ अगाडि हेर्छौँ भने अनि फेरि हामी 6 देखि 7 मा हेर्दा चेलाकारीको त्यही भन्छ, आज्ञाकारीको बारेमा उहाँले सिकाउँदैछ। अनि उनीहरूले येशूको आफ्नो, अनि आगा हामी हेर्छौँ कि अनि यहाँ चाहिँ सम्मानको सङ्केत होइन। अर्को कुरो चाहिँ हामी के, उनीहरूले लुगा अनि त्यो तपाईँलाई त्यो खजुरको होइन त्यो डालीहरू काटेर होइन पातहरू काटेर बिछाएको छ। यसले हामीले के दर्शाउँछ, एउटा सम्मान भन्नुभयो। यसो एउटा आउने राजालाई चाहिँ उनीहरूले सम्मान गरिरहेको छ। बाटोमा सबले ओछ्याएर होसन्ना होइन चिच्याइरहेको छ, नानीहरूले पनि ठुलो मान्छेले पनि, अनि एउटा चाहिँ सम्मान दिइरहेको छ। अब उनीहरूले हौसा होइन एकदमै खुसीले उत्साहले अब हामीलाई चाहिँ यहाँबाट उहाँले केही गर्नुहुन्छ भनेर। अनि हामी फेरि त्यो हेर्छौँ होइन सम्मानको सङ्केत। अनि हामी भिडले होइन भिड फेरि 8 देखि 9 मा अनि पातहरू हुन्छ, पामको पातहरू ओछ्याउँछ अनि चिच्याउँछ, होसन्ना दाउदको सन्तानलाई। होसन्नाको अर्थ मैले तपाईँलाई भन्ने, हामीलाई उद्धार गर। उहाँले अब भन्दैछ हामीलाई चाहिँ उद्धार गर्नुहोस्, हामी कई वर्षदेखिको अब यी रोमीको साम्राज्यकोमा हामी दबिरहेका छौँ, यिनीहरूले हामीमाथि अधिकार गरिरहेको छ, यिनीहरूले हामीलाई हरेक कुरामा हनन गरिरहेको छ। अनि उनीहरूले त्यो फिजिकल राजालाई हेरिरहेको थियो। हामीलाई उद्धार गर भनेर, हामीलाई उद्धार गर्नुहोस्। उनीहरूले येशूलाई एउटा राजाको रूपमा स्वीकार गर्छन्। हेर्नुहोस् है, तर उनीहरूको बुझाइ चाहिँ आत्मिक भन्दा पनि राजनीतिक, उनीहरूले चाहिँ एउटा आत्मिक भन्दा पनि राजनीतिक उनीहरूको बुझाइ थियो। अनि हामी त्यहाँ हेर्छौँ। अनि मैले चार यहाँ भने त हामी यहाँ चारवटा मुख्य बुँदाहरू छ। पहिलो त हामी यहाँ के सिक्छौँ भने यो आयतमा चाहिँ होइन, यो अध्यायमा 21को तपाईँलाई 1 देखि लिएर 11मा पहिला त येशू गधामा प्रवेश गरेको छ। यसको मिन्स उहाँको एउटा विनम्रता होइन, विनम्रता र सेवकको स्वभावको सङ्केत। हेर्नुहोस्, येशू ख्रिस्ट स्वयं एउटा सृष्टिकर्ता भएर कस्तो नम्र देखाउनु भयो, विनम्र। उहाँले जे पनि गर्न सक्नुहुन्थ्यो नि त होइन, उहाँ एउटा स्वयं सृष्टिकर्ता हुनुहुन्थ्यो, उहाँलाई सबै कुरो बनाउनु भयो। बाइबलले भन्दैछ सबै कुरा उहाँको द्वारा आएको, उहाँले जे पनि गर्न सक्छ। तर त्यति नगरेर उहाँ विनम्रता र एउटा सेवकको होइन, सेवकको स्वभाव हामी हेर्छौँ उहाँमा एउटा सङ्केत। येशूले भन्नुभएको छ, म सेवा होइन के म सेवा दिन होइन आएको भन्छ, म सेवा लिन होइन, तिमीहरूको सेवा दिनलाई। एउटा सेवक, सर्भेन्ट, नोकरको उसले। अनि हामी अर्को भिडमा के, एउटा भिड या त्यसपछि हामी यो पदमा, हामी यो खण्डमा के हेर्छौँ भने त्यो भिडको उत्साह, उनीहरूको उत्साह के थियो सोच्नुहोस् त। एउटा फिजिकल राजा अब हाम्रो राज्य स्थापना गर्नुहुनेछ, उहाँले हामीलाई राज्य गर्छ, अब हामीलाई यो रोमी साम्राज्यबाट छुडाउनुहुन्छ, बुझ्नु भएन? अनि तर त्यो अस्थायी निष्ठा होइन, अस्थायी निष्ठा एउटा चाहिँ उहाँको भिडको उत्साह यही थियो। अब हामी उहाँलाई पुकारिरहेको छ, हल्ला गरिरहेको छ। अब उनीहरूले सोचे कि अब हामीलाई येशूले चाहिँ, अगमवक्ताले चाहिँ अब हामीलाई छुटाएर अब हामी जो भविष्यवाणी भएको थियो जकरिया 9:9 अनि उहाँले जो भनेका कुराहरू अब फुलफिल गर्नुहुन्छ, पुरा गर्नुहुन्छ, अब हाम्रो अलग्गै राजा हुन्छ। जस्तै हामी हेर्छौँ दाउदको समयमा, सोलोमनको समयमा उनीहरूले त्यो सोचिरहेको थियो, त्यस्तो राज्य स्थापना गर्नुहुन्छ भनेर। तर हामी यसको विपरीत हेर्छौँ। तर यहाँ हामी हेर्छौँ भिडको उत्साह के थियो भने यहाँ तर अस्थायी निष्ठा थियो। अनि अर्को हामी के हेर्छौँ, भविष्यवाणीको पूर्ति यहाँ भएको छ है। येशू मसीह नै प्रतिज्ञा गरेको राजा हो भनेर। अनि उनीहरूले चाहिँ फिजिकल राजा, तर येशू मसीह चाहिँ एउटा प्रतिज्ञा गरेको राजा के हाम्रो मनको राजा, आमेन। उहाँ चाहिँ एउटा आत्माको होइन, मनको राजा भएर आउनु भएको हो नि त। फिजिकल राजा होइन, तर मान्छेले चाहिँ उहाँलाई फिजिकल राजा होइन, अब संसारको राजा जस्तै भएर। तर यहाँ हामी येशू ख्रिस्ट होइन, भविष्यवाणीमा चाहिँ के कुरा, येशू चाहिँ एउटा प्रतिज्ञा गरेको राजा नै थियो। उहाँ नै राजाको राजा, उहाँले भने म नै शान्तिका राजा, उहाँ चाहिँ शान्ति दिनलाई, अनि एउटा मनको राजा होइन, उहाँ हाम्रो मनमा बस्ने। अनि येशू ख्रिस्ट हामी यहाँ अनि यो भविष्यवाणीको कुराहरू हामी यहाँ पूर्ति भएको छ। अनि अर्को चाहिँ यहाँ हामी के चारमा, नम्बर 4मा हामी के हेर्छौँ भने साँचो स्वीकार, यहाँ चाहिँ स्वीकारोक्ति भनिन्छ। यहाँ के हामीले येशूलाई चाहिँ सही रूपमा मात्र वा त जीवन परिवर्तन गर्ने प्रभुका रूपमा स्वीकार गरेका छौँ त भन्छ होइन। कि उनीहरूले हेर्नुहोस् है, उनीहरूले चाहिँ येशू ख्रिस्टलाई चाहिँ त्यो जीवन परिवर्तन गर्नेको रूपमा हेरेको थिएन त, बुझ्नु भएन? साँचो स्वीकार उनीहरूले गरेको थिएन। उनीहरूले चाहिँ के गरेको थियो, त्यो स्वीकार के गरेको थियो, अब यिनीहरूले हामीलाई फिजिकल रूपमा उहाँले मलाई छुट्याउनुहुन्छ, हामी सबैलाई, अब हामी चाहिँ हाम्रो अलग्गै राजा हुन्छ, हाम्रो राज्य हुन्छ, हामी सबै कुरो गर्छौँ भने उनीहरूको त्यो ऊ थियो, बुझ्नु भएन? अनि के हामीले पनि अब अर्को हामी यहाँ पहिलो कुरो अब हामी यसलाई आत्मिक होइन, एउटा अब स्पिरिचुअली यसलाई एप्लिकेसन हामी हेऱ्यो भने अब यसलाई हामी कसरी त हाम्रो जीवनमा यसलाई हामी उपयोग गर्न सक्छौँ, त्यो आत्मिक उपयोग। अनि यी वचन आज हाम्रो लागि पनि एउटा अप्लिकेबल छ, अनि यो हाम्रो लागि पनि एकदमै जरुरत छ। के हामी त्यो इजरायली जस्तै त हेरिरहेका छैनौँ येशू ख्रिस्टलाई? इजरायलीहरूले हेर्नु त एउटा भविष्यवक्ता मात्रै हेरिरहेको थियो र अनि एउटा संसारको राजा। तर येशू ख्रिस्ट त भविष्यवक्ता मात्रै होइन, त्योभन्दा यहाँ 11 र हामी 10मा पढ्छौँ। यहाँ हेर्नु त के भन्यो, यरूशलेममा प्रवेश गर्नुभयो र सारा इजरायलमा हलचल मच्यो। अनि मानिसहरूले चाहिँ सोध्न लागे यिनी को हो भन्नाले मानिसहरूले फेरि भनेको छ यिनीहरू त अगमवक्ता पो हो भन्दैछ। हेर्नुहोस् है, यिनीहरूले को हो उहाँ? एउटा अगमवक्ता रे, सिर्फ अगमवक्ता। तर येशू ख्रिस्ट अगमवक्ता होइन नि त, उहाँभन्दा पनि बढी भएर, अगमवक्ताभन्दा पनि बढी हुन् उहाँ त। उहाँ त संसार बनाउनेवाला परमेश्वर, उहाँ त मुक्तिदाता हुनुहुन्छ। अनि त्यो चिन्न सकेन। हामी यहाँ हेर्छौँ येशू मसीहको नै प्रतिज्ञा गरेको एउटा राजा। यहाँ भिडमा के, यहाँ हामी तेस्रो नम्बर हामी के छ, भविष्यवाणीको पूर्ति। अनि त्यो चाहिँ कहाँ भएको छ? येशू मसीह नै प्रतिज्ञा गरेको एउटा राजा हुनुहुन्थ्यो, त्यो जकरिया 9:9 अनुसार। अनि हामी यहाँ हेर्छौँ साँचो स्वीकार्यता, यहाँ साँचो स्वीकार्यता यहाँ चाहिँ 4मा चाहिँ के हामीले येशूलाई सही रूपमा मात्र वा त जीवन परिवर्तन गर्ने प्रभुको रूपमा स्वीकार गरेका छौँ त? अनि एउटा यो क्वेसन अनि हामी यी चार बुँदाहरू हामी हेर्छौँ। अब हामी यहाँ यसलाई आत्मिक रीतिमा हामी यसलाई कसरी लिने त? अनि हामीलाई एउटा क्वेसन आउँछ हाम्रो जीवन, के तपाईँ या हामी येशूलाई चाहिँ आफ्नो जीवनको राजा भनेर उहाँको इच्छा अनुसार चल्नुहुन्छ त भन्ने चाहिँ अब क्वेसन है हाम्रो लागि। जसरी हामी के आज हामी येशू ख्रीष्ट एउटा राजा भएर प्रवेश गर्नुभएको छ, त्यसरी नै हाम्रो हृदयमा येशू ख्रीष्टलाई के एउटा राजाको रूपमा प्रवेश गराउँदै हुनुहुन्छ त? एउटा क्वेसन हो। या त उनीहरू जस्तै संसारमा जस्तो उनीहरूले फिजिकली लिएको थियो, अब केही क्षणको लागि मात्रै प्रभु, होइन, उनीहरूले त आत्मिक रीतिले लिएको थिएन, तर उनीहरूले एउटा फिजिकल रीतिले उनीहरूले राजा हेरिरहेको थियो। के त्यसरी नै हामी पनि हेरिरहेका छौँ त? अनि यहाँ त्यही प्रश्न छ यहाँ, के तपाईँ येशूलाई जीवनको राजा भनेर उहाँको इच्छा अनुसार चल्नुहुन्छ त भन्दैछ। अनि यहाँ हामी फेरि हेर्छौँ भने के हुन्छ, तपाईँको विश्वास अस्थायी छ कि भिडको जस्तो छ भनेको छ। के आज हामी जुन विश्वासमा थियो त्यो विश्वास हाम्रो अस्थायी हो या त्यो भिड जस्तै हो? त्यही भिडहरूले पछि के गरेको छ तपाईँ हेर्नुहुन्छ, जब यो घटना हामी हेर्छौँ, त्यही भिडले भन्छ यसलाई क्रुसिफाई गर भन्छ। त्यही यरूशलेममा येशू ख्रीष्ट टाँगिएको छ, हेर्नु है। त्यही भिडहरूले, जो भिड होसन्ना होसन्ना भन्दै थियो, येशू मलाई उद्धार गर, मलाई बचाऊ, त्यही भिडले लास्टमा के भन्दै थियो, यसलाई टाँग, यसलाई क्रुसमा चढाऊ भन्छ। के हामी त्यस्तै भिड भएर त भएको छैनौँ? अनि यहाँ त्यही प्रश्न सोध्दैछ आज हाम्रो आत्मिक रीतिमा, होइन, यसलाई हामी कसरी अपनाउने त हामी यो प्यासेजलाई अनि यो परमेश्वरको वचनलाई? जस्तो उनीहरूलाई हेर्छौँ, उनीहरू एकछिनमा बदलेको छ, हेर्नुहोस् है, किनकि उनीहरूले त्यो फिजिकल कुराहरू हेरेको थियो नि त, संसारको कुराहरू, अनि उनीहरू संसारमा हुँदा रहेछ उनीहरू। अनि जब हामी अगाडि हामी घट्दै जति जब यो घटनाहरू घट्छ, येशू ख्रीष्ट धेरै कुराहरू भएको छ त्यहाँ, अनि लास्टमा उसको क्रुसिफिकेसनमा त्यहाँ हेर्नुहोस्, उसलाई भिडमा त्यो येशूलाई क्रुस देऊ भन्ने मान्छेहरू को थियो? यही भिडहरू थियो, यही इजरायली जातिहरू थियो, यिनीहरू नै थियो जो उनको पछि एक समयमा नारा लगाइरहेको थियो, चिच्याइरहेको थियो, होसन्ना होसन्ना भनेर, परमप्रभुलाई होसन्ना होस्, प्रभु हामीलाई उद्धार गर्नुहोस् भनेर। हेर्नुहोस् है, त्यही व्यक्तिहरू पछि के भन्दैछ, अब उहाँलाई क्रुसमा झुन्डाऊ, क्रुस देऊ, क्रुस देऊ भन्छ सबैले। अनि यहाँ त्यही भन्दैछ यहाँ। त्यसले गर्दा अर्को कुरा हामी के हुन्छ, येशूले केवल चमत्कार गर्ने वा त समस्या सुल्झाउने व्यक्ति मात्रै होइन भने कति मान्छेले आज हामी, होइन, विश्वासीहरूले चाहिँ येशूलाई जस्तै यिनीहरूले एउटा के तरिकाले लिएको छ, उनीहरूले पनि त्यही सोचेको थियो, येशू अब फिजिकल राजा भएर आउँछ अनि उहाँ एउटा भविष्यवक्ता मात्रै हुनुहुन्छ भनेर। अनि त्यही तरिकाले आज हामी त्यही तरिकाले पनि हामी त्यसरी नै हामी लिइरहेको छौँ। कति क्रिस्चियनहरूले चाहिँ येशू ख्रीष्ट हाम्रो समय पर्दा अब हामी नराम्रो घटना हुन्छ या चङ्गाई बिमारको लागि त्यसको बेनिफिट मात्रै लिइरहेको हुन्छ। प्रभु समस्या पऱ्यो भने प्रभु हामीलाई चङ्गाई गर्नुहोस्, हाम्रो जीवनमा सबै कुरो भलो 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 गरिदिनुहोस्, जसरी उनीहरूले लिएको थियो। हेर्नुहोस् है, उनीहरूले पनि त्यही सोचिरहेको थियो। अनि यी घटनाहरू हामी यहाँ धेरै जस्तो हामी यहाँ के छ, केवल चमत्कार या समस्या सुल्झाउने व्यक्ति मात्रै होइन। हेर्नुहोस् येशू ख्रीष्ट, यदि येशूलाई तपाईँ आज एउटा चमत्कार गर्ने, हाम्रो समस्यालाई समाधान गर्ने व्यक्ति मात्रै लिनुहुन्छ भने त्यो चाहिँ एउटा रङ हो। तर उहाँ त्यो व्यक्ति होइन, तर उहाँ भन्छ उहाँ परमप्रभु हुनुहुन्छ र भन्ने विश्वास गर्नुहोस्। तर हामीले एउटा कुरो यो गर्नुपर्छ कि ऊ चमत्कार मात्रै होइन, हाम्रो समस्या सुल्झाउने मात्रै होइन, तर उहाँ चाहिँ एउटा परमेश्वर हुनुहुन्छ भनेर हामीले विश्वास गर्नुपर्छ उहाँलाई। उहाँले विश्वास गरेन त्यो इजरायलीहरूले, हेर्नुहोस् है, उहाँले त जस्ट सिम्पल एउटा भविष्यवक्ता, एउटा अगमबानी बक्ने मान्छे होइन। अनि उहाँ फिजिकल तरिका, किनकि उनीहरू फिजिकल आँखाले हेरिरहेको थियो नि त। किनकि अब त्यो परिस्थितिमा हामी हेर्छौँ, अब एउटा कसैको अन्डरमा बस्न, त्यतिखेर रोमी साम्राज्य थियो, जैसे अहिले इटली भन्ने देश रोमी होइन, उनीहरू रोमहरू उनीहरूले राज्य गरिरहेको थियो, त्यसको अधीनमा थियो सबै इजरायलीहरू कति वर्षदेखि उनीहरूको अन्डरमा। अनि उनीहरू पनि सोचिरहेको थियो, अब हामी कहिलेसम्म गुलामीमा बस्ने होइन, थाकिसक्यौँ, अब हाम्रै मान्छे आएर हामीलाई उद्धार गरोस्, हाम्रै मान्छे आएर हामीमाथि राजा बनोस्, यी कुराहरू उनीहरूको जीवनमा हामी छौँ। अनि लास्टमा यहाँ हामी के हेर्छौँ भने विनम्रता र सेवा, येशूको चरित्र पनि होइन, चरित्र हामीले पनि के अनुकरण गर्नुपर्छ। यहाँ हामी तिन चारवटा हामी कुरा के हेर्छौँ आत्मिक रीतिमा चाहिँ, हामीले यो आत्मिक रीतिमा हामीले चाहिँ के स्वीकार गर्नुपर्छ भने येशूमाथि हामीले चाहिँ अस्थायी रूपले होइन, अस्थायी अस्थायी होइन, अस्थायी रूपले हामी चाहिँ विश्वास गर्नुपर्छ उहाँलाई। अनि उहाँ चाहिँ एउटा चिन चमत्कार गर्ने मात्रै होइन, उहाँ चाहिँ एउटा परमेश्वर हुनुहुन्छ भनेर हामीले के गर्नुपर्छ, विश्वास गर्नुपर्छ। अनि अर्को कुरा हामी के गर्नुपर्छ, उहाँलाई हामीले आफ्नो जीवनमा उहाँलाई होइन मन खोल्नुपर्छ। एउटा राजा जसरी उहाँले गेटमा होइन, गेट यरूशलेमको गेटमा प्रवेश गरेको छ राजा, त्यसरी नै हाम्रो हृदयमा उहाँ प्रवेश गर्न चाहनुहुन्छ। हाम्रो हृदयमा उहाँलाई एउटा राजा भनेर हामीले बसाल्नुपर्छ येशूलाई। उहाँ नै हाम्रो हृदयको राजा हुनुहुन्छ। आमेन। अनि यहाँ अर्को चाहिँ हामी के भन्छौँ भने आफ्नो चरित्र, हाम्रो चरित्र चाहिँ येशूको जस्तै हुनुपर्छ है। येशूलाई हामीले अनुसरण गर्नुपर्छ। आमेन। त्यसले गर्दा यो पाम सन्डे हामी यी कुरा हामी तिन चारवटा हामीले कुरा हेऱ्यौँ। हामी यो पाम सन्डे होइन हामीलाई सम्झाउँछ येशू एउटा राजा हुनुहुन्छ भने। हामी यसले हामी सारा निष्कर्ष यसमा के हुन्छ भने, निष्कर्ष अब यहाँ के छ भन्नाले पाम सन्डे चाहिँ हामीलाई सम्झाउँछ येशू हाम्रो राजा हुनुहुन्छ, तर उहाँ यस्तो राजा हुनुहुन्छ जसले हाम्रो मन जित्न चाहनुहुन्छ। आमेन। येशू हाम्रो राजा हो, फिजिकल राजा होइन, हाम्रो मनको राजा। अनि उहाँ हाम्रो मन जित्न चाहनुहुन्छ। त्यसले गर्दा हाम्रो मन चाहिँ खोल्नुपर्छ, हाम्रो मनभित्र उहाँलाई आउनु दिनुपर्छ। ऊ हाम्रो मनको राजा हो। अनि यहाँ त्यही भन्यो, उहाँले हाम्रो के क्रुस मार्फत पनि शान्ति ल्याउनु भयो होइन, क्रुसमा चढेर होइन, उहाँ येशू ख्रिस्ट क्रुसमा जानु। आफ्टर केही समयमा हामी अब नेक्स्ट सन्डे होइन, इस्टर सन्डे हामी मनाउँछौँ, क्रुसिफिकेसनको सन्डे। उहाँ क्रुसमा जानुभयो, उहाँले हामीलाई शान्ति दिनुभएको छ होइन, क्रुसको द्वारा शान्ति ल्याउनु भएको छ। के उहाँलाई हाम्रो जीवन साँचो राजा मानेका छौँ त? के हामीले उहाँलाई आफ्नो जीवनमा साँच्चै नै एउटा साँचो राजा मानेर स्वीकार गरेको छौँ त हामीले? यो एउटा हाम्रो लागि एउटा च्यालेन्ज हो होइन। अनि अर्को कुरो चाहिँ हामी जसरी होसन्ना भनी चिच्याउनु सजिलो छ, तर येशूको पछि लाग्नु र क्रुस बोक्न तयार हुनुहुन्छ त? यो गाह्रो छ। त्यो मान्छेलाई हेर्नुहोस् त, कस्तो चिच्याउँदै थियो, होसन्ना होसन्ना मलाई उद्धार गर। त्यो भिडमा आज पनि हामी त्यो भिड जस्तो नबनौँ। भिडमा त पुरा चिच्याउँछ, जब पाली आउँछ, जब गर्नुपर्ने कुराहरू आउँछ त्यहाँबाट जान्छ छोडेर होइन। त्यो भिडको मान्छेहरू होइन, होसन्ना भनी कस्तो चिच्याएको छ भिडले, अब मलाई उद्धार गर्नुहोस्, हामीलाई बचाउनुहोस्। जब समय आयो त्यो भिडले उल्टा येशूलाई के भनेको छ, अब उसलाई क्रुसमा टाँग टाँग भन्छ त्यो भिडहरूले। के हामी त्यस्तै त छैनौँ? हामी भिड जस्तै, भिडमा जस्तै हुलमा पसेको छौँ, होसन्ना भनेको छौँ, तर मन त हाम्रो टाढो छ। त्यो त छैन। यहाँ त्यही भन्यो, त्यसले गर्दा होसन्ना भन्ने चिच्याउन त सजिलो छ, तर के येशूको पछि लाग्नु अनि क्रुस बोक्नु तयार हुनुहुन्छ त? यो चाहिँ एउटा गाह्रो छ। त्यसले गर्दाखेरि हामी त्यो चिच्याउने मात्रै होइन, हामी डे बाई डे येशूको क्रुस बोक्नुपर्छ, उहाँको पछि लाग्नुपर्छ। यसको मतलब मैले कतिपल्ट भने क्रुस बोक्नु मिन्स यो होइन कि हामीले अब ठुल्ठुलो क्रुस टाङ्नु, क्रुस लगाएर हिँड्नु, त्यो होइन। येशूको छ होइन, येशूको जस्तो भएर हामीले दुःख सुखमा होइन, उहाँको लागि दुःख उठाउनु हो क्रुसको मिन्स चाहिँ होइन। यो होइन कि हामीले यत्रो ठुल्ठुलो बोकेर यहाँ घाँटीमा झुन्डाएर आजभोलि ट्याटु पनि, यता पनि ट्याटु, यता पनि ट्याटु, क्रुसको अब क्रुस बोकेको उनीहरूले ट्याटु खोपाएर, त्यो होइन, बुझ्नु भएन। दुःख उठाउनु येशूको लागि हरेक यहाँ त्यही भन्दैछ। अनि अर्को चाहिँ भन्छ, आज हामीले चाहिँ येशूलाई आत्मा र हृदय व्यवहारमा स्वीकार गरौँ भन्दैछ। हामीले चाहिँ हाम्रो हृदयमा चाहिँ आत्मामा होइन, व्यवहारमा हामीले स्वीकार गर्नुपर्छ प्रभुलाई। त्यो भिड जस्तो होइन, हेर्नुहोस् है, त्यो भिडले स्वीकारै गरेको थिएन। तिनीहरू जस संसारमा छ, उनीहरूले बाहिरी मनबाट, भित्रको मन, आत्मिक मनबाट उनीहरूले राजा स्वीकारै गरेको छैन उनीहरूले त। किनकि येशू ख्रीष्ट मनको राजा हो नि त, संसारको राजा बन्न आएको होइन नि त उहाँ। ऊ संसारमा राजा बनेर अब लडाइँ गर्छ, दाउदले गरेको जस्तो, सोलोमनले गरेको जस्तो, त्यस्तो राजा हुन आएको थिएन नि त उहाँ। उहाँ त आत्मामा राजा भएर आउनु, आत्माको राजा, अनि आत्मामा शान्ति दिन। उनीहरूले त फिजिकल रीतिको सोचिरहेको थियो। अनि यहाँ त्यही येशूलाई चाहिँ हामी त्यसले गर्दा हामी व्यवहारमा स्वीकार गर्नुपर्छ यहाँ लेखेको छ। अनि उहाँलाई हाम्रो राजा बनाऊ भनेको छ। हाम्रो हृदयको राजा उहाँलाई हामीले बनाउनु पर्छ। यो चाहिँ एउटा ठुलो हाम्रो लागि विश्वासीको लागि एउटा च्यालेन्ज हो। हामी त्यो भिड जस्तो नबनौँ, भिडमा जस्तो हल्ला गरिरहेको छ होइन, अनि हल्ला मात्रै गरे उनीहरूले, हल्ला गरेर उनीहरूले चाहिँ येशू ख्रीष्टलाई चाहिँ सिर्फ अगमवक्ता मात्रै भनिरहेको छ। तर अब येशू ख्रीष्ट अगमवक्ताभन्दा पनि ठुलो हुनुहुन्छ। उहाँ त एउटा ठुलो सबै कुरो बनाउने उहाँ परमेश्वर हुनुहुन्छ। अनि त्यसै गर्दा हामी येशूलाई जहिले पनि भन्छौँ, आज हामीले येशूलाई चाहिँ आत्मा र हृदय व्यवहारमा स्वीकार गरौँ भन्दैछ। हामी जहिले पनि येशू ख्रीष्टलाई चाहिँ एउटा के भन्छ, फिजिकल होइन, आत्मिक रीतिले हामीले उहाँलाई व्यवहारमा अनि आत्मामा हामीले एउटा राजा भएर हामीले स्वीकार गर्नुपर्छ। एउटा आजभोलि हिन्दी गाना ट्रेन्ड चलेको छ क्या, एउटा सङ राजा भन्ने, येशू राजा भन्ने होइन, वो राज करेगा अनि भन्दा येशूले नै हाम्रो जीवनमा राज्य गर्नुहुन्छ। अनि येशू चाहिँ हाम्रो जीवनको राजा भएर आउनुभएको त उहाँले चिनेन हेर्नु तिनीहरूले, उनीहरूले त अब फिजिकल राजा भएर त्यसै त्यही जर आज येशू ख्रीष्टले त्यही माने। अब यसको सारा निष्कर्ष यही छ कि म तपाईँलाई भने अब यो 21 अध्यायको 1 देखि लिएर 11 सम्ममा हामीले पाम सन्डेको मतलब यो येशू हाम्रो राजा हुनुहुन्छ भनेर हामीले स्वीकार गर्नुपर्छ। अर्को चाहिँ हामी होइन, उहाँको मन, उहाँले हाम्रो मन जित्न चाहनुहुन्छ। अनि त्यसले गर्दा हाम्रो मन चाहिँ उहाँलाई खोल्नुपर्छ। आमेन। हाम्रो मन उहाँको लागि खोल्नुपर्छ। अनि उहाँ चाहिँ शान्तिदाता होइन, उहाँले नै हामीलाई शान्ति तुल्याउनुहुन्छ, किनकि उहाँ त्यो शान्ति चाहिँ उहाँको क्रुसको द्वारा हामीले पाएको छ। उहाँको त्यो क्रुसको मृत्युद्वारा आज हाम्रो जीवनमा शान्ति भएको छ। अनि त्यो शान्ति आज हामीलाई कुनै मानिसले दिन सक्दैन। तर इजरायलीहरूले चाहिँ फिजिकल शान्ति खोजिरहेको थियो नि त, किनकि उनीहरू अब त्रासमा, हताशमा थियो, कसैको उनीहरू अब गुलामीमा छ, उनीहरूमाथि कसैले राज गरिरहेको छ रोमीहरूले। तर यहाँ येशू ख्रीष्ट एउटा फेरि होइन आत्मिकमा होइन, आत्मिक तरिकाले उहाँ, अनि हामी यहाँ त्यही हेर्छौँ। अनि तपाईँको अस्थायी, अनि हाम्रो चाहिँ यहाँ लेखेको छ तपाईँको विश्वास चाहिँ अस्थायी छ कि भिडको जस्तो भन्दैछ है, अस्थायी। के आज हाम्रो विश्वास चाहिँ पक्का छ कि, अब एउटा नेपालीमा सरल प्रकारले भन्छ नि होइन, पक्का र के अरे त्यसलाई पक्का र अस्थायी अनि अस्थायी अनि एउटा के नेपालीमा के अरे अस्थायी, त्यो दुई तरिका होइन। एउटा या त हामी साँच्ची नै उसलाई बलियो तर या त हामी सत्यमा नै हामी उसलाई विश्वास गरेका छौँ, या त सिर्फ टेम्पोररी भन्छ इङ्ग्लिसमा चाहिँ, टेम्पोररी हामी उहाँलाई चाहिँ विश्वास गरेका हौँ। यो होइन, हामी टेम्पोररी विश्वास गर्नु हुँदैन त, हामीले पक्का तरिकाले होइन, स्थायी तरिकाले उहाँमा विश्वास गर्नुपर्छ। तिनीहरू इजरायलीहरू जस्तो होइन उनीहरूले होइन। अनि हामी यहाँ त्यही हेर्छौँ। अनि उहाँलाई हामी चाहिँ चमत्कार गर्ने मान्छे भनेर मात्रै उहाँलाई विश्वास नगरौँ त, येशू ख्रीष्ट अब चमत्कार गर्ने अनि हाम्रो समस्यालाई चाहिँ सुल्झाउने व्यक्ति हुनुहुन्छ भनेर होइन, त्योभन्दा पनि बढी गरेर हामी उहाँमा विश्वास गर्नुपर्छ। अनि अर्को चाहिँ हामी उहाँको त्यो चरित्र, अनि उहाँको चरित्र, येशूको चरित्रलाई हामीले अनुसरण गर्नुपर्छ। आमेन। आज येशू हेर्नु, संसारको यस्तो संसारमा कुनै टिचर छ त येशू जस्तो टिचर छैन। आज संसारमा यस्तो कुनै टिचर छैन। त्यसैले येशू ख्रीष्ट टिचर पनि हेर्नु त, आज तपाईँ गुगलमा सर्च गर्नुहोस्, त्यस्तो कुन चाहिँ नम्बर 1 टिचर या एकदमै हम्बल व्यक्ति होला, तर येशू जस्तो कोही पनि छैन। येशू यस्तो टिचर हेर्नुहोस् है, सबै कुरो अब उहाँ एउटा संसार बनाउने परमेश्वर कस्तो नम्र। आज येशू जस्तो मानिसहरू को नम्र हुन्छ है? अनि त्यसले गर्दाखेरि हामी के गर्नुपर्छ भने उहाँको चरित्रलाई हामीले अनुसरण गर्नुपर्छ। यो नै ठुलो कुरो हाम्रो लागि। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। अनि आजको त्यो सुनिएको वचनअनुसार अनि प्रभुले हाम्रो जीवनमा काम गर्नुभएको होस्। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। साँच्ची नै प्रभु, तपाईँ आजभन्दा 2025 वर्ष पहिले संसारमा आएर जसरी तपाईँले यरूशलेममा प्रवेश गर्नुभएको त्यो पाम सन्डे आज हामी जस्तो मनाएका छौँ, जसरी हामी यो वचनहरू पढेका छौँ, त्यो व्यक्तिहरूले तपाईँलाई पिता परमेश्वर, त्यो मानिसहरूले एउटा पिता फिजिकली राजाको रूपमा हेरिरहेको थियो। अनि त्यही मानिसहरूले एक समयमा पनि तपाईँलाई अस्वीकार गर्यो। तर हामी त्यस्तो व्यक्ति हामीलाई नबनाउनुहोस् पिता। हामीलाई विश्वासमा अरू पनि बलियो बनाउनु, जसरी आज हामीले तपाईँको वचनहरू सुनेको छौँ आज्ञाकारीको बारेमा, विश्वासको बारेमा, अनि हामी तपाईँको त्यो चिन चमत्कारबाट पनि पिता परमेश्वर त्योभन्दा पनि बढी गरेर प्रभु तपाईँ हाम्रो विश्वासको अनि तपाईँ नै हाम्रो मनको राजा हुनुहुन्छ पिता। तपाईँले एउटा आत्मिक राज्य सुरु गर्न आउनुभएको थियो पिता। तपाईँ त्यो भौतिक राज्य होइन, संसारको राज्य होइन। त्यतिखेरको मान्छेले संसारको राज्य हेरिरहेको थियो। अनि हामीलाई त्यो हुल जसरी त्यो भिडमा होसन्ना भनेर भनिरहेको थियो, त्यही भिडले पछि प्रभु तपाईँलाई क्रुसिफिकेसनको समयमा यसलाई क्रुस देऊ, क्रुस देऊ भने त्यस्तो व्यक्ति होइन, त्यस्तो विश्वास होइन प्रभु। त्योभन्दा पनि बलियो विश्वास हामीलाई पिता परमेश्वर उत्पन्न गर्नुहोस्। अनि हाम्रो मनहरू खोल्नु पिता परमेश्वर प्रभु। हाम्रो मनको राजा तपाईँ नै हुनुहुन्छ पिता परमेश्वर। अनि हामीलाई तपाईँको त्यो नम्रता, तपाईँको त्यो हम्बलनेस, अनि तपाईँको त्यो सेवकपन, त्यो सेवाको पिता परमेश्वर त्यो सबै कुरा हामीलाई सिकाउनुहोस् पिता। अनि हामीलाई त्यसमै तपाईँ परिणत गर्नुहोस् पिता परमेश्वर प्रभु। अनि हाम्रो जीवनबाट प्रभु तपाईँकै नामको महिमा भएको होस् प्रभु। धन्यवाद यो बिहानको समय तपाईँले हामीसँग कुराकानी गर्नुभएको लागि। धन्यवाद सबै कुराको लागि पिता परमेश्वर प्रभु। तपाईँ बढ्दै जानुहोस् पिता परमेश्वर, हामी घट्दै जाउँ। सारा आदर महिमा हामी तपाईँलाई दिँदै यो बिन्ती प्रार्थना प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। जय मसीह तपाईँ सबैजनालाई जय।